पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो वेदान्त प्रकरण ग्रन्थलाई अगाडि बढाइँदैछ। विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय यहाँ प्रस्तुत गरिँदैछ, जसमा चाहिँ भगवान भाष्यकारले बताउनुहुन्छ देहाशक्तिको निन्दाका सम्बन्धमा। देहाशक्ति, मनुष्य आफ्नो शरीरप्रति अत्यधिक आसक्ति हुन्छ र आफ्नो लगायत अरू शरीरप्रति पनि मनुष्य आसक्त हुने गर्दछ। यो बहुत ठुलो भुल हो। यसै सम्बन्धमा यहाँनिर निन्दा गर्दै बताउनुहुन्छ, अनुक्षणम यत् परिहृत्य कृत्यम अनद्य विद्याकृतबन्ध मोक्षणम देह परार्थो यममुष्य पोषणे यः सज्जते स समनेन हन्ति। अब यहाँ बताउनुहुन्छ कि मनुष्यको वास्तविक कर्तव्य के हो भन्दाखेरि यहाँ भगवानले बताउनुहुन्छ कि आत्माको उद्धार गर्नु नै मनुष्यको परम कर्तव्य हो, अरू केही पनि होइन। मनुष्यले कर्तव्य सम्झिन्छ, विवाह गर्नु कर्तव्य, सन्तान उत्पन्न गर्नु, त्यहाँदेखि नै लौकिक आचार विचार, यिनीहरूलाई कर्तव्य मान्दछ मनुष्यले। तर यसबाट मनुष्यको कल्याण हुँदैन, यसबाट लोक स्थिति हुन सक्दछ, आवागमनका चक्करमा परिन्छ, बार बार जन्म मृत्यु चलिरहन्छ, तर मोक्ष हुँदैन, परम शान्ति हुँदैन। मनुष्यको परम कर्तव्य के हो त भन्दा मोक्ष प्राप्त गर्नु, आत्माको उद्धार गर्नु नै परम कर्तव्य हो। र मनुष्यले के गर्दछ त भन्दा यो अनादि अविद्याकृत बन्धनलाई छोडाउन छोडेर बन्धनमा स्वयं फस्दै जाँदछ। आफू त फस्यो फस्यो, अर्कालाई पनि फसाउँछ मनुष्यले बन्धनमा। यदि कसैले मुक्तिको मार्ग, शान्तिको मार्ग अपनाउँदैछ भने पनि टेढा नजरले हेर्न थाल्छ त्यसलाई, यसले के गरेको, यो पागल भयो भनेर। यस्तो मूर्ख हुन्छ मनुष्य, बडा मूर्ख। मनुष्यको नजर हेर्दा थाहा हुन्छ कि यसको मानसिकता कस्तो छ, मन कतिको, भले बाहिरबाट मुस्कुराओस्, मुसुक्क किच्चा हाँसे यसो गरौँ, तर भित्र मनमा कतिको कालो छ भन्ने कुरो चाहिँ त्यसको अनुहारले बताउँदछ। यो चाहिँ कसरी पढिन्छ त भन्दाखेरि सामुद्रिक शास्त्र भन्ने चाहिँ एउटा भगवान कार्तिकेयद्वारा विरचित, भगवान शङ्करका पुत्र कार्तिकेयद्वारा रचित एउटा सामुद्रिक शास्त्र छ। त्यसमा मनुष्यको अङ्गबाट मनोभावलाई भाँप्ने उपाय त्यसमा बताएको छ, विद्या छ त्यसमा। त्यो देखिन्छ भने मनुष्य चिन्तित छ कि प्रसन्न छ कि त्यो बाहिरबाट थाहा हुन्छ। त्यसमा पनि आजका मनुष्यको त के हुन्छ भने बाहिरबाट मुस्कान त ओठमा त किच्चा त गर्दछ, मुसुका हाँसे झैँ गर्दछ, तर मनमा कति कालो छ भन्ने कुरो त्यो अन्दाजा लगाउनु बडा मुस्किल पर्दछ। कालो बादल ढाकेको छ मनमा, नकारात्मकले भरिएको छ, मन परेको छैन, तर पनि बाहिरबाट किच्चा हाँसे दाँत देखाउँछ फेरि, थाहा नपाओस् भनेर ढाकेको त्यसले भित्र थियो, बाहिरबाट मुस्कान नै भित्रको कालोपन ढाकेको छोपेको त्यसले, यस्तो छ। त्यस कारणले गर्दा जहिलेसम्म मनुष्यको यो भित्रको कालोपन जाँदैन, अन्तःकरणको अँध्यारोपन हट्दैन, शुद्ध हुँदैन, तबसम्म त्यसलाई ज्ञानको अधिकारी मानिँदैन, तबसम्म त्यसलाई यस्ता वेदान्तका कुरा, यस्ता मर्महरू समझमा आउँदैनन्, त्यसलाई बुझ्दैन त्यस्ता व्यक्तिले। त्यसै कारणले गर्दा यहाँ भगवान्ले बताउनुहुन्छ, जो अनादि अविद्याकृत बन्धनलाई छोडाउन रूप कर्तव्यलाई छोडेर आफ्नो परम कर्तव्य यही हो, अन्तःकरण शुद्ध गरेर वेदान्तको श्रवण मनन निध्यासन गरी आत्म साक्षात्कार गरेर आफूलाई यो भवबन्धनबाट मुक्त गराउनु नै मनुष्यको परम कर्तव्य, अरू केही कर्तव्य छैन। अब जसले यसलाई छोडेर, यसलाई यो कर्तव्यलाई छोडेर यो भवबन्धनबाट आफूलाई मुक्त गराउनु रूप कर्तव्यलाई परित्याग गरेर यो कर्तव्यलाई छोडेर प्रतिक्षण यो परार्थमा नै अन्यको भोगरूप देहका पोषणमा लागिरहन्छ। परार्थ हो यो शरीर अर्काका लागि, यो शरीर जो अर्काले किनेर चलाउँछ है, अर्काले युज गर्छ, आफ्नो लागि युज गर्दैन मनुष्यले शरीर। यसलाई कसैले सरकारले युज गर्छ, मालिकले युज गर्छ, पुरुषको शरीर स्त्रीले युज गर्छन्, स्त्रीको शरीर पुरुषले युज गर्छन् त्यसलाई।
नोकरले युज गर्छन्, त्यस्तै प्रकारले सन्तानले युज गर्छन्। आफ्ना लागि मनुष्यले शरीर कति बाँच्छ? बाँच्दैन आफ्ना लागि। आफ्नो उद्धारका लागि, आत्मा कल्याणका लागि, आत्माको उद्धारका लागि मनुष्यले यो शरीरलाई लगाउँदैन। अपितु यो शरीरको पोषणमा लागिरहन्छ। भित्र कालोपन भरेको छ, मोह भरिएको छ, अहङ्कारग्रस्त छ, कामनाले ग्रस्त छ, रिसको पोको छ, त्यहाँदेखि मोहको पोको भरिएको छ, अहङ्कारको त शिरमौरे हुन्छ मनुष्य। ती सबै ती कालोपन, काला बादल मनमा बोकेर त्यहाँदेखि बाहिरबाट किच्च गर्दै हाँसेर हिँडेको चाहिँ देखिन्छ, तर मुसुक्क मुस्कुराएको त देखिन्छ, तर त्यसलाई कहिले पनि शान्ति पनि छैन, जीवनको लक्ष्यको बोध पनि छैन, कर्तव्यको बोध पनि छैन, केही पनि थाहा छैन त्यसलाई। तर पनि आफूलाई दुई चारवटा भाषा बोल्न जान इत्यादि गरेर एक दुई क्लास पढ्यो भने डिग्री छ भने अहङ्कारी हुन्छ, शिरमौरे मात्रै यस्तो भनेर। उसलाई अत्तो पत्तो छैन, पछाडिबाट कति बेला कालले झप्टिने हो, यो शरीरलाई कति बेला छुटाउने हो, केही पत्तो छैन उसलाई। यो शरीर भनेको चाहिँ कस्तो भने फुलभित्र पसेको भ्रमर जस्तो, त्यसलाई कति बेला कुनले टिपेर, हात्तीले टिपेर कुल्चिने हो कि, या त कुनै बाख्राले खाइदिने हो कि, या त त्यो ओइलाउने हो कि, या त आकाशबाट झरेको पानीले असिनाले पिटेर त्यसलाई तिनीहरू एकैछिनमा शिथिल बनाइदिने हो कि, केही अत्तो पत्तो छैन, त्यसको कुनै ग्यारेन्टी छैन, केही छैन। त्यस्तो खालको छ शरीर। त्यस कारणले गर्दा यो पिँडालुका पत्तामा अथवा कमलका पत्तामा रहेको पानीको थोपो जस्तो यो एनी टाइम केही पनि हुन सक्छ। यो शरीर कति बेला केही हुन सक्छ, यो कति बेलै पनि। अब यस्तो खालको शरीरलाई आफ्नो मानेर, आफ्नो परम लक्ष्यलाई भुलिएर यसैको पालन पोषणमा, यसैको पोषणमा लागिरहन्छ भने त्यसले आफ्नो घात आफै गर्यो, त्यसले आफ्नो हत्या गर्यो त्यसले। त्यसले गर्दाखेरि यसज्जतेष समनेन हन्ति, उसले आफ्नो हत्या आफै गर्यो, आफ्नो घात आफै गर्यो, आफ्नो नाश आफै गर्यो। त्यस कारणले गर्दाखेरि मनुष्यले सर्वप्रथम त आफ्नो मनको कालोपन हटाउनु पर्छ, सकारात्मक सोचलाई अपनाउनु पर्दछ। जबसम्म सकारात्मक सोच उदय हुँदैन मनुष्यका मनमा, तहिलेसम्म त्यसलाई शान्ति पनि हुँदैन, लौकिक शान्ति पनि हुँदैन, परम शान्ति त कुरै छोडिदिउँ। उसको हृदय शुद्ध हुँदैन। नभएपछि त्यसलाई जति उपदेश दिए तापनि, जति नै रामायण गीता सुनौ, जति वेदान्त सुनौ पनि त्यसलाई बाल्लोमा पानी हाले जस्तो मात्रै हुन्छ, अरू केही फरक पर्दैन, केही परिवर्तन हुँदैन उसमा। शरीर के हो, मन के हो, बुद्धि के हो, इन्द्रिय के हुन्, प्राण के हो, आफ्नो कर्तव्य के हो, जीवनको लक्ष्य के हो, कुन चाहिँ कर्तव्य हो, के गर्नुपर्छ, त्यसका लागि लक्ष्य प्राप्तिका लागि के मूल्य चुकाउनु पर्दछ, कुन अभ्यास गर्नुपर्दछ भन्ने कुरो मनुष्यलाई बोध छैन। केवल यो शरीर जो छ म हुँ भन्छ, यसैको पालन पोषणमा लागिरहन्छ, सारा जीवन शरीरकै चिन्तामा छ। बिहान के खाउँ, दिउँसो के खाउँ, बेलुका के खाउँ, कुन चाहिँ कपडा लगाउँ, आज कता घुम्न जाउँ, त्यहाँदेखि कस्ता खालको गाडीमा चढौँ, घर कस्तो बनाउँ, घरलाई कसरी डेकोरेसन गरौँ, हो यसैमा सारा जीवन बित्दछ मनुष्यले, यसैमा कर्तव्य भनौँ। सन्तान उत्पन्न गरौँ, छोरो उत्पन्न भएन के गरौँ, छोराका लागि के गरौँ, छोराका लागि घर बनाइदिउँ कि छोरीका लागि जमिन कता किनिदिउँ, छोराका लागि घर कता किनिदिउँ, कहाँ बनाइदिउँ, कस्ता कपडा ल्याएर दिउँ, खानेकुरो कस्तो खुवाउँ, यस्तै खालका यस्ता बकम भुजे कुरामा, यस्ता भुकुर चाँजे विषयमा सारा जीवन मनुष्यको बितेर जान्छ। सारा जीवन बित्छ मनुष्यको यतिमै छ ध्यान केन्द्रित। आफ्नो जीवनको लक्ष्य के हो, शरीरको कति बेला छुट्ने हो, त्योभन्दा पहिला कसरी लक्ष्यलाई प्राप्त गर्ने, कसरी उद्देश्य पूर्ति गर्ने भन्नेतिर छैन मनुष्यको ध्यान। अब त्यो आफ्नो त्यो त त्यही हो, कहाँ जमिन किनौँ, कता घर बनाउँ, छोराका लागि कहाँ बनाउँ, छोरीका लागि कहाँ प्लट किनिदिउँ, कहाँ फ्ल्याट किनिदिउँ, कहाँ घर बनाइदिउँ, कहाँ के गरिदिउँ, त्यो अर्को कुरो। अनि त्यहाँबाट यतातिर एउटा त्यो स्वार्थमूलक विषय भए, अर्को विषय हुन्छ मनुष्यको त्यहाँ के हुन्छ त भन्दा फल्नाले कहाँ गयो, कहाँ गएर बस्यो, के खायो, को कोसँग बस्यो, कता फर्केर बस्यो, किन बस्यो, हो यस्ता खालका कुरामा मनुष्यले सारा जीवन बिताउँछ। न त आफूले केही गर्दछ, अर्काले प्रगति गर्यो भने त्यसले त्यस्तो किन गर्यो, मेरो किन त्यसो भएन, यस्ता प्रकारका विषयहरू।
त्यस कारणले गर्दा यो परम मूर्ख यस्ता मनुष्यले आफ्नो घात आफै गर्दछ। यो सबै सोच्ने यस्ता विचार गर्ने भन्दा त बरु गीता पढ्नु नि बसेर, यसो राम नाम जप्नु नि, माला जप्नु दुई चारपल्ट, सकारात्मक सोच राख्नु। यदि कसैले केही गल्ती नै गर्यो भने पनि त्यो कर्मको उत्तरदायी ऊ स्वयं हो। किन टाउको दुखाउने त्यस्तोलाई? आफूले किन दिमाग खराब गर्ने आफ्नो अर्काको बारेमा सोचेर? त्यस कारणले गर्दाखेरि मनुष्यले जाने बुझिकन त मनुष्यले जान्ने बुझ्ने त मनुष्यले आफ्नो जीवन त बर्बाद गर्दैन। अलिकति विवेकशील व्यक्तिले, अलिकति बुद्धि भएकाले, अलिकति गीताको चिन्तन गरेका, अलिकति वेद उपनिषदहरू श्रवण गरेर त्यसको मनन गर्ने व्यक्तिले कहिले पनि जीवन बर्बाद गर्ने आँट गर्दैन। त्यसले वैराग्यको आश्रय लिन्छ। अलिकति विवेकी ज्ञानी भएका व्यक्ति, अनुभवी व्यक्तिले कसरी हुन्छ अर्कालाई उद्धार गरौँ, यो भुल्यो, यो संसारमा डुब्यो, यसको उद्धार होस्, कल्याण होस् भनेर सोच्छन्। हमेसा हमेसा परोपकारका लागि कल्याणका बारेमा सोच्छन् सज्जन व्यक्तिले, चाहे कोही पनि होस्, कुनै पनि व्यक्ति आओस् उसका पासमा। यदि संसारबाट उद्धार हुन चाहन्छ, भगवानको भक्ति गर्न चाहन्छ, उपासना गर्न चाहन्छ, आराधना गर्न चाहन्छ भने त्यो जति प्रसन्नताको विषय अरू केही पनि छैन। त्यो भोगमा बसेर भोगमा लटपटिएका व्यक्तिलाई ती कुरा समझमा आउँदैन, त्यस्ता कुरा ती भावना पनि बुझ्दैन, त्यो सम्झिँदैन पनि। एकान्त सेवन, एकान्तमा बसेर गुरुजनहरूका साथमा बसेर, ज्ञानीजनका साथमा बसेर उहाँहरूको सेवा गर्दै, सत्सङ्ग गर्दै, भगवानको ध्यान भजन गर्दै जीवनयापन गर्ने विषयमा त्यस्ता मति खुसिएका तमोगुणी व्यक्तिहरूले कल्पना पनि गर्न सक्दैनन्। तिनीहरूलाई चाहिँ नकारात्मक देखिन्छ, त्यसमा पनि राम्रोमा पनि नराम्रो देखिन्छ। अब ऊ कहाँ फसिरहेछ, कुन डुबिरहेछ, भोलि गएर यमराजले कति बेला डन्ठ्याउने उसलाई अतो पत्तो छैन। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा मनुष्य अलिकति एवेरनेस हुनुपर्दछ, जागरुकता हुनुपर्दछ मनुष्यमा। अलिक जागरुकता नभइकन मनुष्यको हुँदैन। तमोगुणीबाट अलिकति रजोगुणी होस् बरु, त्यहाँबाट सत्वगुणतिर अगाडि बढोस्। यस्ता प्रकारले बुझ्नु पर्दछ। यहाँ ग्रन्थकारले बताउनुहुन्छ, जसले यस्ता प्रकारका विषयमा जीवन बिताउँछ भने त्यो व्यक्तिले आफ्नो घात आफै गर्दछ। यदि यस्ता कुराका पछाडि कोही परेको छ भने मान्नुपर्दछ कि उसले आफ्नै खुट्टामा आफैले बन्चरो हान्दैछ, आफ्नै नरक आफूले तयार पार्दैछ। म पापी व्यक्ति नरकमा जान्छ भन्ने कुरो एउटा शास्त्रको वचन जो त्यो सत्य हो, तर पनि अर्को सत्य यो पनि हो कि पापी व्यक्ति नरकमै पुगिरहनु पर्दैन, जहाँ बस्छ त्यहीँ नरक बनाइदिन्छ त्यसले। पापी व्यक्ति, दुष्ट व्यक्ति, मनमा कालो भएको व्यक्ति, विचार उद्देश्य पवित्र नभएको व्यक्ति, विचार शुद्ध नभएको व्यक्ति जहाँ बस्छ त्यहीँ नरक बनाइदिन्छ त्यस। त्यो नरकमा गइरहनु पर्दैन। पुण्यात्मा व्यक्ति, सज्जन ज्ञानी व्यक्ति स्वर्ग गइरहनु पर्दैन, ऊ जहाँ बस्छ त्यहीँनिर स्वर्ग हुन्छ। त्यस कारणले गर्दाखेरि सज्जन बन्धु हमेसा आफ्ना मनलाई पढ्ने कोसिस गर्नुहोस् कि तपाईँको मनमा विचार कस्ता आउँदैछन्, राम्रो आउँदैछ कि नराम्रो आउँदैछन् कि, तपाईँले गर्नुपर्ने कर्तव्य गर्दै हुनुहुन्छ कि नगर्नुपर्नेतिर लाग्दै हुनुहुन्छ कि तपाईँले। हो त अर्काका नजरबाट आफूलाई हेर्नु हुँदैन कहिले पनि। आफ्नो नजरिया कस्तो छ, आफ्नो एप्रोच कस्तो छ, दृष्टिकोण कस्तो छ, आफ्नो जीवनशैली कस्तो छ, आफ्नो कर्तव्य कता के गरिँदैछ, गरिँदैछ कि छैन। सारा जीवन रुपियाँ पैसा र खाना पिउनुमा सारा जिन्दगी बित्दैछ भनेदेखि पशु हो, महापशु। पशु पशु को न करोति धर्मम प्राधित शास्त्रोपि न चात्मबोध। त्यस कारणले गर्दाखेरि पशुभन्दा पनि महापशु हो, त्यस्तो प्रकारको होइन। खानु पिउनु र सारा जीवन शरीरमै लत्ता कपडा खाने पिउने र शरीरमै त्यसैका बारेमा सोचेर जिन्दगी बिताउने हो भने त्यो मान्छे र पशुमा कुनै अन्तर छैन। तर जसले यीभन्दा माथि उठेर 2 दिन 3 दिन भोकै बस्नुपर्ने हो भने बर, केही खान पाइएन भने नपाइए, जङ्गलको हावा पत्ता खाएर बाँच्नु पऱ्यो भने पनि बाँचेला, तर आफ्नो कर्तव्य यो हो, जीवन उद्देश्य यो हो, साधना यो हो, कर्तव्य यो भने अगाडि बढ्ने हिम्मत छ, त्यसप्रति अग्रसर छ, रुचि छ भनेदेखि तपाईँ मान्छे हो, अलिकति अगाडि बढ्ने, अलिकति मान्छेको गन्तीमा आउन सक्नुहुन्छ। नत्र भनेदेखि गयो गुजेरेको पशुदेखि अतिरिक्त केही पनि होइन। यो कुरा राम्रो ध्यानमा राख्ने, एनालाइज गर्ने आफूले।
अगाडि बताउन त्यहाँनिर शरीर पोषणार्थी सन् या आत्मानं दिदृक्षति ग्राहम दारुधिया धृत्य नदीम तर्तुम स इच्छति। अब यहाँ अर्को स्पष्ट गर्दै बताउँदै हुनुहुन्छ यसलाई, जुन चाहिँ मूर्ख व्यक्तिले आफ्नो शरीर पोषणमै लागिरहेर आत्मा तत्त्वलाई देख्न चाहन्छ, जान्न चाहन्छ भनेदेखि त्यो जति मूर्खहरू कोही पनि छैन। लागिरहेछ शरीर पोषणमा, बिहान के खाउँ, दिउँसो खाउँ, बेलुका के खाउँ, कतिवटा आइटम खाउँ, कसरी बनाएर खाउँ, कुन चाहिँ खाउँ, हो त्यतातिर लागिरहेछ। कुन चाहिँ कपडा लगाउँ, कुन चाहिँ घरमा बसौँ, कस्तो बनाउँ इत्यादि, यसैलाई ड्युटी कर्तव्य मानेर बसिरहेछ। त्यहाँ शरीर पोषणमा लागिरहेछ बिहानदेखि बेलुकासम्म, पुरा जीवन शरीर पोषणमा। भोलि गएर शरीर त छुट्ने हो, जति नै पोषण गरे पनि लगेर डढाइदिन्छन्, काटिदिन्छन्, फ्याँकिदिन्छन्, भए सक्यो। डढायो भने एकमुठी खरानी हुन्छ, फ्याँकिदियो भने काग गिद्ध कुकुरहरूले खान्छन्, उनीहरूको चारो हुन्छ, कागको बिष्टा हुन्छ, कुकुरको बिष्टा हुन्छ। त्यहाँदेखि गाड्यो भने कुहेर सडिएर त्यहाँनिर सकिन्छ, किरा फट्याङ्ग्राले खान्छन्, सक्यो। त्यति नै हो शरीरको, जति नै यसको पालन पोषण गरौँ इत्यादि गरौँ। त्यस कारणले गर्दाखेरि शरीरप्रति मात्रै दृष्टि नराख्नु होला, चैतन्यमा दृष्टि राख्ने, आफ्नो चैतन्य स्वरूपको अनुभूति गर्नका लागि के कर्तव्य छ, के हो त्यसको साधन के छ, त्यसलाई सम्झिने र धमाधम गरिहाल्ने, ढिलो नगर्ने। नत्र भनेदेखि यही शरीर छैन्जेल गर्नुपर्छ। शरीर माध्यम खलु धर्म साधनम, शरीर हुँदा हुँदै गर्नुपर्छ यो साधना, शरीर छुटेपछि हुन सक्दैन। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ, जसले यी सबै कर्तव्यलाई भुलेर केवल शरीरको पोषणमा लागिरहन्छ, आत्मालाई देख्न चाहँदैन, आत्मालाई साक्षात्कार गर्न चाहँदैन, केवल शरीर पोषणमा लागिरहन्छ। अथवा यहाँ बताउनुहुन्छ शरीर पोषण गर्दै गर्दै आत्मालाई जान्न चाहन्छ, त्यो पनि मूर्ख। एउटा व्यक्ति छ जो जो आत्मालाई मान्दैन, आत्माको चिन्तनै गर्दैन, स्वरूपलाई जान्दै जान्दैन, मान्दै मान्दैन, त्यो त गयो गुजेरो सक्यो। अर्को व्यक्ति जो छ आत्मालाई जान्न त चाहन्छ तर शरीर पोषण गर्दै, शरीर पोषणमा लागिरहन्छ अनि आत्मालाई देख्न चाहन्छ भने त्यो पनि कस्तो व्यक्ति हो त भन्दाखेरि जसले काठको नाउमा, काठको हुन्छ नि नाउ, त्यसमा चढेर त पारी गर्न सकिन्छ नदी, तर यदि ग्राहका डढाल्नामा गई क्रोकोडाइललाई चाहिँ काठ सम्झेर त्यसलाई पक्रेर नदी पार गर्छु भने पनि त्यो सम्भव हुँदैन, त्यसले बाटोमा खाइदिन्छ। क्रोकोडाइललाई नाउ बनाएर चाहिँ नदी पार गर्न चाहन्छ भने त्यो सम्भवै हुँदैन, क्रोकोडाइलले खाइदिन्छ। त्यसले गर्दाखेरि जसले शरीर पोषण गर्दै गर्दै आत्मतत्त्वलाई जान्न चाहन्छ भने त्यो व्यक्ति चाहिँ कस्तो भने त्यो क्रोकोडाइललाई पक्रेर नदी पार गर्न चाहने व्यक्ति जस्तो हो त्यो चाहिँ। यस्तो यहाँ उदाहरण दिनुभएको छ, ग्राहम दारु दिया धृत्या भने क्रोकोडाइललाई चाहिँ यो काठ सम्झ्यो उसले, क्रोकोडाइल भनेर चिनेको छैन त्यसले, त्यसलाई चाहिँ काठको मुढो सम्झ्यो। कहीँ जाँदैछ नदीमा, नदी ठुलो छ, बगेर आयो, पारी तर्नुपर्ने, त्यसले देख्यो त्यहाँनिर एउटा केही बगेर आउँदैछ, त्यो काठ हो, त्यसमा चढेर जानु पऱ्यो भने त्यसलाई पक्र्यो, तर त्यो काठ हुँदैन, त्यो ग्राह हुन्छ, क्रोकोडाइल हुन्छ। क्रोकोडाइललाई काठ भनेर सम्झेर पक्रेर नदी पार गर्न चाह्यो भने त्यसलाई क्रोकोडाइलले त्यहाँनिरै घाँस बनाउँछ, त्यसको जीवन कहिल्यै सफल हुँदैन, त्यो पारी जानै सक्दैन, नदी पार गर्नै सक्दैन। त्यसै प्रकारले यदि मनुष्यले आत्मालाई जान्न चाहन्छ तर शरीर पोषण गर्दै, शरीर पोषण गर्दै गर्दै आत्मालाई जान्न चाहन्छ भनेदेखि शरीर पनि हृष्टपुष्ट रहोस् इत्यादि सुन्दर इत्यादि रहोस्, त्यहाँदेखि आत्माको साक्षात्कार पनि होस् भन्ने सोच्दछ भने त्यो व्यक्ति कहिले पनि त्यसले आत्मतत्त्वलाई जान्न सक्दैन, त्यो सम्भव हुँदैन। त्यो क्रोकोडाइललाई पक्रेर काष्ठबुद्धिले काठ सम्झेर नदी पार गर्न चाहने व्यक्ति जस्तै हो त्यो। यस्तो प्रकारले बुझ्नुपर्दछ। अगाडि बताउनु चाहिँ मोह एव महामृत्युर्मुमुक्षुर्वपुरादिषु मोहो विनिर्जितो येन समुक्ति पदमर्हति। यहाँ बताउनुहुन्छ मनुष्यलाई शरीर आदिप्रति जो मोह छ नि त्यो नै मोक्षका लागि सबभन्दा ठुलो बाधा हो। मुक्तिका लागि सबैभन्दा ठुलो बाधा हो मोह। मोह कैयौँ प्रकारका हुन्छन्। कसैले सम्झिन्छ म त व्यक्ति मनुष्य हुँ, शरीर मनुष्य, त्यस्तै प्रकारले म स्त्री हुँ, पुरुष हुँ, फल्ना हुँ, बाबु हुँ, पुत्र हुँ, नाना प्रकारका सम्बन्धीले जोड्दछ। मेरो कर्तव्य यो हो, म पिता हुँ, नातिको विवाह गर्दैन, मेरो कर्तव्य हो भन्छ। उसको कर्तव्यको उसलाई थाहा छैन त्यहाँनिर। उसको कर्तव्य के हो त भन्दाखेरि आत्माको उद्धार हो। तर यहाँ बताउनुहुन्छ मोह एव महामृत्यु। मोहले गर्दाखेरि मनुष्य यो आफ्नो कर्तव्यदेखि वञ्चित हुन्छ। त्यस कारणले गर्दाखेरि मोह नै वास्तवमा मनुष्यको महामृत्यु। मोह नै केमा भन्दा वपुरादिषु शरीर आदिमा, शरीर आदिप्रति जो मोह छ त्यही मुमुक्षुजनका लागि सबभन्दा ठुलो भारी मृत्यु हो। त्यो जसको मोह छ नि जसप्रति, त्यो मृत्यु। मोह नै सबैभन्दा ठुलो मृत्यु। आफ्नो शरीर होस् चाहे कसैको होस्, कुनै विषयमा मनुष्य मोह छ, मोहित छ भनेदेखि त्यो व्यक्ति मृत्युको ग्रासमा छ, मृत्यु छ। त्यसले गर्दाखेरि शरीर आदिमा मोह राख्नु नै मुमुक्षु व्यक्तिको बडो भारी मृत्यु हो। शरीर आदिमा जुन विषयमा मोह राख्छ त फस्यो अब त्यसमा। त्यस कारणले गर्दाखेरि मोह राख्ने होइन, खालि कर्तव्यको पालन गर्ने, आफ्नो साधन गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने, भजन गर्ने, त्यहाँदेखि अरूलाई पनि देखाउने, त्यही बाटो देखाउने, जो गर्न चाहन्छ, जो कोही पनि हो, गर्न चाहनेलाई बाटो देखाइदिनु। देखाएन भने पाप लाग्छ आफूलाई। यदि कसैले व्यक्तिले बाटो देख्न चाहनेलाई ध्यान चिन्तन भजन साधन गर्ने व्यक्तिलाई मार्गदर्शन गर्दैन, त्यसलाई अनेक बहाना बनाएर व्यवधान उत्पन्न गर्दछ र त्यसलाई ढकेलिदिन्छ संसारतिर भनेदेखि त्यो व्यक्तिलाई व्यक्ति मानिँदैन, त्यो राक्षसका कोटीमा आउँछ त्यो। त्यस कारणले गर्दाखेरि मनुष्यले स्वयं पनि साधन ध्यान चिन्तन गर्न र अरूलाई पनि मार्गदर्शन गर्नु, यो मनुष्यको परम कर्तव्य हो यो। त्यस कारणले स्वयं व्यक्तिको निर्माण गर्ने, आफूमा व्यक्तित्वको निर्माण, कस्तो खालको व्यक्तित्व भन्दा आध्यात्मिक व्यक्तित्वको निर्माण गर्ने, त्यहाँबाट अरूलाई पनि त्यसप्रति मोटिभेट गर्ने, प्रेरणा दिने, यो मनुष्यको परम कर्तव्य हो। त्यस कारणले गर्दाखेरि श्रुतिमा बताइएको छ, स्वाध्याय प्रवचनाभ्यम न प्रमदितव्यम। स्वाध्याय भनेको आत्माको चिन्तन, आध्यात्मिक शास्त्रको स्वाध्याय र तत्सम्बन्धित प्रवचन गर्नमा कहिले पनि मनुष्यले प्रमाद नगर्नु। स्वाध्याय प्रवचनाभ्यम न प्रमदितव्यम। त्यसै कारणले गर्दाखेरि युट्युब च्यानल अरे अहिलेको आधुनिक सुविधा, टेलिग्राम नाना प्रकारका छन्, यिनीहरूको माध्यमबाट पनि मनुष्यमा केही सही सन्देश पुगो, केही मार्गदर्शन पाओ, केही बुझ्न सकोस् भनेर यो प्रयास गरेको। यसमा कुनै स्वार्थ छैन, केही पनि छैन। यो कुरो बुझ्नु होला। यसै प्रकारले यहाँ बताउनुहुन्छ महामोह एव महामृत्यु, मोह नै सबैभन्दा ठुलो मृत्यु हो। मुमुक्षु वपुरादिषु, मुमुक्षु व्यक्तिका लागि शरीर आदिप्रति जो मोह छ त्यही सबभन्दा ठुलो मृत्यु। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ मोह पनि जितेन, जसले मोहलाई जित्न सक्दछ त्यही व्यक्ति मुक्तिको पदाधिकारी हुन्छ, मुक्ति पदको अधिकारी हुन्छ, मोक्ष प्राप्त गर्नमा समर्थन हुन्छ, समर्थ हुन्छ। यो सम्बन्ध जहिलेसम्म शरीरभित्र प्राण छ नि तहिलेसम्म मात्रै हो यो। शरीरभित्र प्राण छैन्जेल मात्रै यो इच्छा, मित्र, घर, बन्धु, परिवार इत्यादि भनेर तहिलेसम्म मात्रै हो। प्राण त एनी टाइम छुट्न सक्दछ, प्राण छुट्यो त त्यो पनि सबै छुटे। त्यस कारणले प्राण छुट्नुभन्दा पहिला यो शरीरलाई सदुपयोग गर्नु पर्यो। यसमा मोहित भएर, यसमा आसक्ति भएर कर्तव्य र किङ कर्तव्य विमूढ हुनु भएन। कर्तव्यलाई पालन गरेर अगाडि बढ्नु पर्यो। मनुष्य शरीर पाएपछि मनुष्यले शरीर पनि दुर्लभ छ, क्षणिक पनि छ। त्यसले गर्दा दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम, अत्यन्त दुर्लभ पनि छ, त्यहाँदेखि अत्यन्त अल्प पनि छ, अत्यन्त कति बेला छुट्ने केही ग्यारेन्टी छैन। अध्रुवमर्थदम, यस्तो शरीर पाएर लौकिक विषयमा मोहमा फस्न उपयुक्त छैन। यही शरीरप्रति पनि मोहित हुनु उपयुक्त छैन। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ मोह नै सबैभन्दा ठुलो मृत्यु हो। मुमुक्षु व्यक्तिका लागि मोह नै सबभन्दा ठुलो मृत्यु हो। मुमुक्षु छ, मुक्ति चाहन्छ, तर शरीर आदिप्रति मोह छ भनेदेखि त्यो मृत्यु हो। देखिन्छ कयौँ व्यक्ति छन् देखिन्छ मुक्ति चाहन्छन्, मुमुक्षु छन्, तर शरीर आदिप्रति जो मोह छ त्यो छुटेको हुँदैन। परिवारप्रतिको मोह छुटेको छैन, शरीर आदिप्रतिको मोह छुटेको छैन। त्यस कारणले गर्दाखेरि ऊ जहाँको त्यहीँ बस्दछ, अगाडि बढ्न सक्दैन। त्यसै कारणले गर्दा यहाँ बताउनुहुन्छ त्यो मृत्यु हो। यदि मुक्तिको इच्छा छ तर शरीर आदिप्रति मोह छ भने त्यो मृत्यु भयो, बस त्यही मृत्यु, अर्को मृत्यु चाहिँदैन। मृत्यु त एक दिन त शरीर त छुट्ने नै हो समय आएपछि, तर त्यो जिउँदै मरेको जिउँदो मुर्दा हो त। र एकजना साधुले भन्थ्यो मुर्दाको गाउँ हो यो सबै, यो मुर्दै मात्रै छन्, जिउँदा मुर्दा। एउटा हुन्छ मरेको मुर्दा, अर्को हुन्छ जिउँदो मुर्दा। यो जिउँदा मुर्दा मात्रै छन्, यो मुर्दाको गाउँ हो यो सबै। त्यस कारणले गर्दा एकजना महात्मा थिए, बिचरालाई वैराग्य भएछ सबैतिरबाट, बहुत धनी व्यक्ति थियो, सबैतिर ठोक्कर खाएर वैराग्य भयो, गएर मसान घाटतिर जाने र गाउँतिर जाने बाटो जो दो बाटोमा बसेछन्। कोही पनि व्यक्ति आउँछ कता हो गाउँ भन्दा मसान घाटतिर देखाउँथ्यो, मान्छे मसान घाट पुग्दै फर्केर आउँछन्। अनि सोध्छन् उसलाई किन तैँले उल्टा बाटो देखाएको भन्दा उल्टा मैले देखाएको होइन, तिमीहरूको बुद्धि उल्टा हो, असली गाउँ त त्यो त अन्त। अन्तिममा गएर सबै त्यहीँ पुग्छन्, कति गाउँ गाउँ गयो त्यहाँनिर मसान घाटमा, त्यहीँ गएर सेलायो सबै। र वास्तविक गाउँ त्यही हो, अन्तिममा जाने पनि त्यही हो। यो कुरो याद राख्यो भनेर मैले बताएको, मैले झुटो बोलेको होइन, तिमीहरूको बुद्धि तिमीहरूको सम्झाइमा झुटो भयो, बुझाइमा झुटो भएको हो। यस्ता प्रकारले बताएको कुरो सत्य हो। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ मोह विनिर्जित हो येन, जसले मोहलाई जित्दछ नि स मुक्ति पदमर्हति, त्यही मुक्तिका लागि अधिकारी हुन्छ, मुक्ति पदका लागि त्यही अधिकारी हो, त्यही योग्य हो। त्यस कारणले गर्दाखेरि मोहलाई परित्याग गर्नुपर्दछ। मोह सबैसँग स्नेह गर्नु, सबैको सम्मान गर्नु, सबैलाई प्रेम सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ, यथायोग्य सम्मान सत्कार इत्यादि व्यवस्था गर्नुपर्दछ। तर मोह राख्नु हुँदैन, कर्तव्य बुद्धिले गर्नुपर्दछ, कर्तव्य दृष्टिले राख्नु गर्नुपर्दछ, मोह राखेर होइन। यो कुरो हमेसा याद राख्नुपर्दछ र मुक्तिका लागि प्रयत्न गर्नुपर्दछ। मोहम जहि महामृत्युम, त्यस चरणका यहाँ बताउनुहुन्छ हे साधक मोहलाई जित। देह स्त्री पुरुष पुत्र आदिमा जुन चाहिँ मोह छ, यो मोह रूप महामृत्युलाई छोड। धन सम्पत्ति घर जग्गा जमिन स्त्री पुत्र पति पत्नी देह नाति पनाति जति पनि छन् यी जति पचडाहरू, यिनीहरू सबैप्रतिका मोहलाई छोड। मोहलाई छोड र यसलाई जित, नष्ट गर। यस्तो प्रकारले जितेपछि मात्रै जसलाई जितेर मुनिजनले भगवानको त्यो परम पदलाई प्राप्त गर्न सक्दछन्। यम जित्वा मुनयो यन्ति, जसलाई जितेपछि मुनिहरूले तद्विष्णु परमं पदम यान्ति, त्यो भगवानको परम पदलाई प्राप्त गर्न सक्छन्। त्यसै कारणले गर्दा वेदमा बताएको छ तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः। सूरयः भनेको ज्ञानीजन, मुनिजन, तत्त्वदर्शी जनहरूले त्यो परम ब्रह्म परमात्माको परम पदलाई देखेका छन्, दर्शन गरेका छन्। यस्ता प्रकारले बताइएको छ। त्यस कारणले गर्दा यो वेदको वचन सद्विष्णु परमं पदं सदा पश्यन्ति सूरय भने एकपल्ट मात्रै होइन, हमेसा अनुभव गर्दछन्, सदा पश्यन्ति, सदैव अनुभव गर्दछन्, सदैव दर्शन गर्दछन् परम ब्रह्म परमात्माको। उनीहरूले जगतको अनुभव गर्दैनन्, परमात्माको अनुभव गर्दछन्। तर सामान्य व्यक्तिले जगतको अनुभव गर्दछ। एउटा ज्ञानी व्यक्तिले कुनै विषयलाई देखेन त्यो विषयमा पनि ब्रह्म दर्शन गर्दछ। यत्र यत्र मनो याति तत्रैव ब्रह्म दर्शनम, जहाँ जहाँ मन जान्छ त्यहीँनिर ब्रह्मको दर्शन गर्दछन् ज्ञानीजनहरूले। तर अज्ञानी व्यक्तिले मन जानै पर्दैन, भए जति संसार मनमै बोकेर हिँड्छन्, हो त्यसो। र भगवानले बताउनुहुन्छ यहाँ मोहम जहि महामृत्युम देह दार सुतादिषु। देह भनेको शरीर, दारा इत्यादि पति पत्नी इत्यादि जति पनि सम्बन्धीजनहरू छन्, सुतादिषु छोराछोरी नाति पनाति जति पनि छन्, इष्टमित्र भाइबन्धु जति पनि छन्, तिनीहरूप्रतिको जो मोह छ त्यसलाई जही भनेको नष्ट गरेर जित। किन त भन्दा त्यो महामृत्यु हो त्यो। त्यस कारण त्यो महामोह रूपी महामृत्युलाई जित, नष्ट गर। किन त भन्दा यम जित्त, जसलाई जितेपछि ती जित्ने मुनिजन तत्त्वज्ञानी जनहरू तद्विष्णु परमं पदम यान्ति, परम पदलाई पदमा पुग्दछन्, परम पदलाई प्राप्त गर्दछन्। त्यस कारणले मनुष्यलाई शान्ति चाहिन्छ, मुक्ति पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ। त्यसले के गर्नुपर्दछ भन्दा यी जति देह शरीर पुत्र छोरा छोरी नाति पनाति इष्टमित्र जति पनि छन्, पति पत्नी जो छन्, सम्बन्धीजनको मोहलाई छोडिदिनु पर्दछ। त्यो मोहलाई, मोहरूपी महामृत्युलाई नष्ट गरेर जितेर परम पदलाई प्राप्त गर्न सकिन्छ। जितेपछि परम पदलाई प्राप्त गर्नुपर्दछ।
जित्नु पर्दछ र के गर्न त भन्दाखेरि ज्ञान स्वरूपको अनुभव गर्न, यी सबैको अधिष्ठान यिनीहरूभित्रको चैतन्य, परम चैतन्य स्वरूपको अनुभव गरेर परम पदलाई प्राप्त गर्न सकिन्छ। हो त। त्यस कारणले गर्दाखेरि मनुष्यले सदैव दृष्टिम ज्ञानमयम कृत्वा पश्चात ब्रह्ममयम जगत, आफ्नो दृष्टिलाई मोहमय दृष्टि बनाउने होइन। त्यसले गर्दाखेरि इल्लुजरी थट यसलाई छोडिदिनु पर्दछ। के हुनुपर्दछ त भन्दाखेरि कस्मिक एप्रोच हुनुपर्दछ, ब्रह्ममय दृष्टि हो, त्यस्तो दृष्टि अपनाउनु पर्दछ। पश्चात ब्रह्ममयम जगत, दृष्टिलाई ज्ञानमय बनाएर सारा जगतलाई ब्रह्ममय दर्शन गर्नु, बस यही मनुष्यको परम कर्तव्य हो। आत्माको उद्धार गर्नु नै परम कर्तव्य हो, अर्को होइन। त्यस कारणले गर्दा बताउनुहुन्छ मोहरूपी महामृत्युलाई छोडेर त्यसलाई परित्याग गरेर त्यसलाई जितेर एकान्तमा रहेर स्वरूपको चिन्तन गरेर स्वरूपको साक्षात्कार गर्ने मनुष्यहरूले भगवानको परम ब्रह्म परमात्माको त्यो परम पदलाई प्राप्त गर्दछन्। र सबैका लागि त्यही हो मार्ग। मार्ग के हो भन्दा महज्जना येन गता स पन्थ, पन्थ भने बाटो। महान जनहरू, ऋषिहरू, तत्त्वज्ञानी जनहरू जुन मार्गमा गयो, जुन बाटो गयो, त्यही मार्ग हो। सामान्य व्यक्ति सबैको बाटो त्यही हो। यो मार्ग भुलिनु हुँदैन, बाटो भुलिनु हुँदैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अतः मोहलाई परित्याग गरेर शरीर भयो, इष्टमित्र सम्बन्धी भयो, सबैप्रतिको जुन मोह छ त्यसलाई परित्याग गरेर परमात्माको चिन्तन गरेर परमपदलाई प्राप्त गर्नु यही जीवनको लक्ष्य, यही कर्तव्य हो। र आजको लागि यति नै। हरिओम तत्सत्।